नमस्कार। सर्वप्रथम त सम्पूर्ण जति पनि नेपाली दाजुभाइ दिदीबहिनी समग्रमा नमस्कार टक्राउन चाहन्छु र विशेष गरी आज म बचेको समयलाई सदुपयोग गर्दै डेक्सन कम्पनीको प्रडक्ट खाँदै र स्वास्थ्य हुँदै सेवन गर्दै र यो जति नै डेक्सन कम्पनीबाट उत्पादन भएको प्रडक्टहरूको आफूले पाएको अनुभव र पाएको स्वास्थ्यलाई हजुरहरूलाई पनि सेयर गर्न चाहन्छु। र विशेष गरी म थोरै डेक्सन कम्पनीको यी प्रडक्टहरूको अवलोकन गर्नुभन्दा जुन यही डेक्सन कम्पनीको यी प्रडक्टहरू उत्पादन गरिदिनुहुने डाक्टर लिम सिउज्यू फाउन्डर हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। र साथसाथै डेक्सन कम्पनीमा मलाई आबादी गराउनुहुने मेरो स्पोन्सर अथवा अपलाइन भनौँ होइन, उहाँलाई पनि सम्झन चाहन्छु। डकबहादुर मगर ढुङ्गेल हुनुहुन्छ। र म हिजोको दिनमा स्वास्थ्यको बारे बौतारिँदै हिँडेको व्यक्ति होइन, धेरैभन्दा धेरै सानो तिनो ठुलो हस्पिटलहरूमा चाहिँ म जोइन भएको व्यक्ति, धेरै नै मैले चाहिँ उपचारको सिलसिलामा चाहिँ सानो ठुलो हस्पिटलहरूमा धाएँ, खर्च गरेँ, केमिकल दबाईहरू धेरै नै खाएँ र पनि कुनै स्वास्थ्य पाउन सकिनँ। धेरैभन्दा धेरै जडीबुटीको पाउडरहरू पनि जरा बोक्रा पाउडर हरेक खाएँ र इन्डोस्कोपी, भिडियो एक्सरे पनि धेरै गरेँ होइन। र कुनै जडीबुटी, कुनै हस्पिटलको सरकारी दबाईहरू, त्यो भिडियो एक्सरे इन्डोस्कोपी गर्दा पनि समस्या मेरो धेरै पुरानो 14-15 वर्षकै ग्यास्ट्रिक रोगकै बारेमा चाहिँ धेरै नै हरेक केमिकल दबाईहरू खाएँ। र विशेष गरेर जति पनि डेक्सन कम्पनीभित्रका मेरा यस फेसबुक वालमा लिडर सरहरू, मिसहरू आफ्नो स्वास्थ्यलाई बनाउँदै, अरूलाई स्वास्थ्य बनाउँदै, खुसी बनाउँदै लिडर सर मिसहरू पनि धेरैजना हुनुहुन्छ मेरो फेसबुक वालमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनी होइन। र तपाईँ हामी डेक्सन कम्पनीमा सदस्य मेम्बर नभएको व्यक्तिले चाहिँ हजुर हामीले बचेको समय टाइमहरूलाई आफ्नो समय टाइमहरूलाई फलो गरेर यो भिडियो सुनिदिनुहोस्, हेरिदिनुहोस् र हजुरमा पनि त्यो खालको समस्याहरू, रोगहरू, जुनसुकै रोग तपाईँ हामी मानवलाई सबैलाई एउटै किसिमको रोग हुँदैन, विभिन्न किसिमका चाहिँ रोगहरू हुन्छ, समस्याहरू हुन्छ। त्यसको बारे चाहिँ म आज थोरै हजुरहरूलाई यो डेक्सनको बारे आफूले खाएर पाएको स्वास्थ्य र अनुभव र विश्वासलाई थोरै समयको मध्यनजर गर्दै म हजुरहरूलाई सुनाउने एउटा जमर्को गरेको छु। र जति पनि यहाँ डेक्सन कम्पनीबाट उत्पादन भएको प्रडक्टहरू विभिन्न छ, तपाईँ हामी मानवलाई विभिन्न किसिमको समस्याहरू, रोगहरू हुन्छन्। र विशेष गरी म हजुरहरूलाई यसका जानकारी दिँदै आफूले पाएर खाएको अनुभव र बनाउने प्रडक्टहरू बनाउने तरिका थोरै देखाउन चाहन्छु। सबभन्दा पहिला कुरा चाहिँ म हजुरहरूलाई गानोजी टुथपेस्ट डेक्सन कम्पनीको उत्पादनको बारे चाहिँ देखाउन चाहन्छु होइन। यो डेक्सन कम्पनीको गानोजी टुथपेस्ट, यसको महत्त्व भनेको तपाईँ हामीलाई धेरैभन्दा धेरै हामी मानवदेखि लिएर पशु पन्छी होइन र बोट बिरुवा हरेकलाई चाहिँ यो एउटा गानोजी टुथपेस्ट डेक्सन कम्पनीको गानोजी टुथपेस्टले काम गर्ने गर्छ तपाईँ हामीलाई। र यसको बारेमा चाहिँ म पहिला कुरा तपाईँहरूलाई थोरै मैले पाएको अनुभव र मैले चाहिँ युज गर्ने तरिका चाहिँ हजुरहरूलाई चाहिँ म सेयर गर्न चाहन्छु होइन। तपाईँ हामीमा चाहिँ यदि एलर्जी, लुतो होइन, डन्डीफोर, चोया, पोतो छ भने चाहिँ तपाईँ हामीले यो गानोजी टुथपेस्टलाई चाहिँ युज गर्न सक्छौँ। र यसरी हजुरले निचर्नुहोस् र पानीमा घोल्नुहोस्। यो पानीको कलरभित्र चाहिँ कस्तो यसले बनाउँछ हेर्दै गर्नुहोला होइन। र हजुर हामीमा पिनास, टन्सिल होइन, हरेक बुखार लाग्ने, एलर्जी होइन, त्यस्तो खालको समस्या छ र तपाईँ हामीमा घमौरा त्यस्तो चिलाउने, दाँतको समस्या, गिजा पाक्ने छ भने चाहिँ हजुर हामीले चाहिँ यो टुथपेस्टलाई युज गर्न सक्छौँ। र यो टुथपेस्ट तपाईँ हामीले पेट डुम्मै भएको, फुलेको हैन, धेरै पखाला चलेको ठाउँमा र दाँत किराले खाएको, गिजा पाक्ने, ब्रुस गर्दाखेरि धेरै ब्रुस गर्दाखेरि खुन जाने हैन, त्यस्तो ठाउँमा तपाई हामीले युज गर्छौँ। र यसरी तपाई हामीले पानीमा चाहिँ घोल्न सक्छौँ। यो बनाउने तरिका हजुरहरूलाई म देखाइरहेको छु। गानोजी टुथपेस्टलाई निचोरेर यसरी पानीमा चाहिँ हजुर हामीले बिस्तारै बिस्तारै घोल्न सक्छौँ। र त्यसपछि तपाई हामीले यो यसमा टुथपेस्ट, यो टुथपेस्ट भएको हैन, तपाई हामी पिनास रुगा मार्गी खोकी छ भने तपाई हामीले यो पानी उमाल्ने, मजाले पानी उमाल्ने 2-3 लिटर हैन। त्यसपछि तपाई हामीले सानो गिलास अथवा मग यस्तै बोतलहरूमा चाहिँ यो टुथपेस्ट गानोजी टुथपेस्टलाई घोल्न सक्छौँ। त्यसपछि त्यो पानी उमालेकोमा चाहिँ तपाई हामीले फिटेर बाफिन सक्छौँ। त्यसमा तपाई हामीसँग त्यस्तो खालको रुगा मार्गी खोकी, खाँसी, टन्सिलहरू त्यस्तो खालको तपाई हामीमा पिनास, टाउको दुख्ने एक साइडमा आदि कपाल हैन, त्यस्तो ठाउँमा तपाई हामीले यो टुथपेस्ट पानी उमालेर चाहिँ त्यसमा हामीले घोल्न सक्छौँ। त्यसपछि तपाई हामीले यो झिमीको बिक्सलाई 2-3 थोपा चाहिँ तपाई हामीले यो त्यो तातो पानीमा चाहिँ 2-3 थोपा चुहाएर चाहिँ तपाई हामीले चाहिँ बाफिन सक्छौँ। र तपाई हामीले मनतातो पानीमा पनि यो सिर्फ यो टुथपेस्ट मात्रै पनि हामीसँग बुखार लाग्ने त्यस्तो पेटको समस्या छ भने तपाई हाम्रो घाँटीको टन्सिलहरूमा चाहिँ यो टुथपेस्ट युज गर्न सक्छौँ। खुट्टा फुटेको, आगोले पोलेको, चोटपटक लाग्यो काटेको खतिरा घाउ हैन, चोटपटक खतिरा घाउमा चाहिँ त्यस यो युज गर्न सक्छौँ हामीले त्यत्तिकै पनि। र तपाई हामीले चाहिँ यो गानोजी टुथपेस्टलाई यसरी पानीमा चाहिँ घोल्न सक्छौँ। र यो तपाई हामीले यो खुट्टै म अहिले पिएर पनि हजुरहरूलाई देखाइदिन्छु खाएर हैन। र यसरी चाहिँ तपाईले चाहिँ पहिला मजाले हल्लाउनुहोस् हैन। त्यसपछि यस्तै सेतो दुध जस्तो हुन्छ। त्यसपछि तपाईले यो गाई भैँसी, भेडा बाख्रा हैन, सुँगुर, हरेक कुखुराहरूलाई पानीमै पनि घोलेर खानु दिन सक्नुहुन्छ। केक आरामा पनि तपाई हामीले चाहिँ यो दिन सक्छौँ हैन। र तपाई हामीले चाहिँ पिउन सक्छौँ। सागसब्जी, बोट बिरुवा किराले खाएको ठाउँमा पनि तपाई हामीले यो गानोजी टुथपेस्टलाई यसरी घोलेर चाहिँ तपाई हामीले छर्न सक्छौँ। तपाई हामीसँग त्यस्तो समस्या छ भने तपाई हामीले त्यसरी चाहिँ युज गर्न सक्छौँ। र तपाई हामीसँग धेरै आइटमको कफीहरू छ हैन, कफीहरू छ। यो लिन्जी न्यू ब्ल्याक कफी हो हैन, यो तितो हुन्छ। यसमा चाहिँ तपाई हामीले यो चाहिँ तितो यो मात्र पिउन सक्दैनौँ भने हामीले चाहिँ यसलाई यसरी चाहिँ टुथपेस्ट हैन पानीमा चाहिँ यसरी चाहिँ तपाई हामीले घोलेर युज गर्न सक्छौँ हैन। यो चाहिँ बनाउने तरिका म चाहिँ यही तरिकाले चाहिँ सेवन गरिरहेको छु, युज गरिरहेको छु हैन। हजुरहरूले गिलास भयो, मग छ हामीसँग जुन छ हैन, त्यसमा चाहिँ यो गानोजी कफी हैन, यसलाई चाहिँ गिलास मगमा झारेर घोलेर खान सक्नुहुन्छ। हामीले सकेको तपाई हामीले हामीसँग धेरै समस्याहरू रोग छ हैन, हामीले सक्यो भने यो आरजी, यो जेल हैन, यो भनेको स्पोलिना, यो भनेको आन्द्रोजी, यो भनेको लाइसमेन हैन, अन्य यहाँ पोटेन्जी हैन, यस्तो सकिएको तपाई हामीले ठुलो ठुलो प्रडक्टहरू पनि युज गर्न सक्छौँ आफ्नो सेफ्टीको लागि। र तपाई हामीले यदि हाम्रो आर्थिक कमजोरी अवस्था छ भने तपाई हामीले चाहिँ यस्तै सानोतिनो टुथपेस्ट भयो, कफी भयो हैन, युज गर्न सक्छौँ तपाई हामीले। र यसरी चाहिँ हजुरहरूले बनाएर घोलेर चाहिँ खान सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ हैन। यो कफी हो, यो मैले चाहिँ यो भित्र चाहिँ प्योर टुथपेस्ट मात्रै हो। यसरी चाहिँ म बनाएर चाहिँ प्रत्येक दिन बिहान बेलुका हैन, समय पाएँ भने दिनमा पनि मैले चाहिँ युज गर्ने गर्छु हैन। र साथसाथै म चाहिँ खासै समस्या रोगी 15-16 वर्षको भन्दाखेरि मेरो समस्या के थियो भन्दाखेरि ग्यास्ट्रिक रोग हैन, ग्यास्ट्रिकको समस्या थियो र एउटा यात्राको क्रममा बसमा बस्दाखेरि पोखरादेखि काठमाडौँको यात्रामा सिटमा बसेको 15-20 मिनटपछि नै मलाई चाहिँ एक्कासी बसको सिटमा बस्दाखेरि एउटा एलर्जी चिलाउने समस्या चाहिँ मबाट सरेको थियो। त्यसले पनि मलाई 6-7 वर्ष सतायो र त्यसको लागि पनि मैले धेरै त्यो हस्पिटलको सेतो मलमहरू पनि युज गरेँ, इन्जेक्सन पनि हाने होइन, दबाईहरू पनि खाएँ, त्यो पनि भएन। र त्यसमा चाहिँ मैले खाएँ आरजी जेल होइन, र यही टुथपेस्टले चाहिँ कन्टिन्युस मैले चाहिँ युज गर्थ्यौँ। हातमा चाहिँ मिचेर पानीमा घोलेर चाहिँ मैले त्यो सबै शरीरमा चाहिँ लगाउने गर्थ्यौँ र त्यो एलर्जी पनि हरायो। र मेरो 15-16 वर्षको समस्या ग्यास्ट्रिक रोग चाहिँ यो आरजी होइन, यो जेल र यो लाइसमेन र यही एउटा न्यू ब्ल्याक कफी होइन, यति प्रडक्टले चाहिँ मेरो 15-16 वर्ष पुरानो र जति नै लगानी गर्यो, खर्च गर्यो, सानो ठुलो हस्पिटलमा उपचार गरे, दौडे, भिडियो एक्सरे गरेँ, इन्डोस्कोपी गरेँ होइन, र पनि नभएको विभिन्न किसिमका जडीबुटीहरू खाएँ र पनि नभएको समस्या भनेको यी चारवटा प्रडक्ट आरजी प्लस जेल, लाइसमेन र यी ब्ल्याक कफी होइन, यति युज गर्दाखेरि चाहिँ त्यो मेरो चाहिँ 15-16 वर्षको समस्या ग्यास्ट्रिक रोगहरू चाहिँ सन्चो भयो होइन। त्यही भएर मैले कतिपयले चाहिँ होला रे थे भन्छ होइन, हजुरहरूलाई म बताउने नै गर्छु होइन, बताउँदै जानेछु। मसँग जति नै मैले यति चारवटा प्रडक्टले मलाई नयाँ जीवन दियो, स्वास्थ्य दियो होइन, र एउटा विश्वास, एउटा आत्मविश्वास मैले पाएँ। र अहिले भनेको धेरै प्रडक्टहरू मैले पनि चेन्ज गरिरहेको छु, यो प्रडक्टहरूको अनुभव लिइरहेको छु होइन। हरेक यहाँ कफीहरू छ, कफीहरू पनि मैले चेन्ज गर्दै चाहिँ 4-5 आइटममा कफीहरूको पनि मैले अनुभव लिनुलाई चाहिँ यो युज गरिरहेको छु होइन। यो मरेन्जी जुस होइन, यो मरेन्जी जुस अनि यो चाहिँ पिउँदै गरेको मरेन्जी जुस होइन। र जति नै मैले युज गरेको प्रडक्टहरू र अहिले यसको अनुभव लिनु र कस्तो चाहिँ काम गर्दो रहेछ, कस्तो कस्तो चाहिँ गर्दो रहेछ भनेर चाहिँ मैले अनुभव लिइरहेको कुरा चाहिँ हजुरहरूलाई मैले सेयर गर्न चाहेको हो होइन। र यो तपाईँ हामीले प्रडक्टहरू युज गर्दाखेरि चाहिँ कन्टिन्युस दिनको सक्यो भने हामीले 3 टाइम, यदि हजुर हामीसँग समय टाइम छैन भने हामीले 2 टाइम, बिहान खाली पेट, बेलुका खाली पेट। तपाईँ हाम्रो नाजुक नै अलिकति समस्या, पीडाहरू, रोगहरू अलिकति धेरै नै चापेको छ भने हामीले थोरै धेरै चाहिँ केही नास्ता गर्ने। नास्ता गरिसकेपछि चाहिँ तपाईँ हामीले यो आरजी सुरुमा 2 क्याप्सुल, यो जेल 2 क्याप्सुल होइन। र तपाईँ हामीमा समस्या कुन खालको छ, ग्यास्ट्रिक छ भने यही हाम्रो लास्टमेन हामीले दुईटा थप्न सक्छौँ, बिहान 2 होइन, 2 2 गरेर चाहिँ 4 आरजी र जेल होइन, लास्टमेन 2 6 भइगयो। र बेलुका पनि त्यसरी नै हामीले चाहिँ युज गर्न सक्छौँ, आरजी 2 क्याप्सुल, जेल 2 क्याप्सुल, यो लाइसमेन 2 गरेर चाहिँ तपाईँ हामीले चाहिँ दिनको 12 क्याप्सुल यो आरजी र जेल 8 8 क्याप्सुल बिहान बेलुका र यो लास्टमेन बिहान बेलुका गरेर चाहिँ 2 क्याप्सुल। र यदि तपाईँ हामीमा ग्यास्ट्रिक छैन, हामीमा सुगर रोग, चिनी रोग छ भने यो मास्टर प्रडक्ट होइन, सबैभन्दा महत्त्वपूर्ण डेक्सन कम्पनी भनेको यो आरजी र जेल नै हो, यही नै हो। तपाईँ हामीले सुगर रोग, चिनी रोगको समस्या छ भने चाहिँ हामीले यो आरजी, यो जेल त्यसरी नै क्याप्सुल बिहान बेलुका खाने र त्यसपछि तपाईँ हामीले यो आन्द्रोजी थप्न सक्छौँ होइन, सुगर रोग, चिनी रोगको समस्यामा। र सक्यो भने तपाईँ हामीले जुनसुकैमा एउटा भिटामिन सप्लिमेन्ट, एउटा भिटामिन यो स्पिरुलिना, जुनसुकै समस्या रोग जो कोही दाजुभाइ दिदीबहिनी बच्चा होइन, जति उमेरसम्मकोले तपाईँ हामीले यो प्रडक्टमा थप एउटा यो चाहिँ एक नम्बर समुद्रको गहिराइबाट उत्पादन गरिएको स्पिरुलिना लेउबाट चाहिँ भएको हो होइन।
त्यही भएको कारणले चाहिँ यसले महत्त्वपूर्ण गर्छ। र थपमा चाहिँ यो मरेन्जी जुस छ, हरेक कोरिपाइन जुस छ हैन। मसँग चाहिँ जति मैले युज गरेको, आफूले जति नै युज गरिरहेको प्रडक्टहरू मात्रै छ। र हजुर हामी आज विश्वमा नेपाली दाजुभाइ छरिएर बसेका छौँ र विश्वभरि तपाईँ हामी नेपाली दाजुभाइ रहे तापनि यो डेक्सन कम्पनी भनेको सानो ठुलो देशमा, सानो तिनो देशमा मात्र होइन कि यो डेक्सन कम्पनीको प्रडक्टहरू चाहिँ अहिले विश्वमा ठुलो ठुलो गल्फ कन्ट्रीतिर पनि एकदमै चर्चितमा भइरहेको छ। जापान, जर्मन, अमेरिका, युकेतिर जुनसुकै देशमा पनि अहिले यो चलिरहेको छ। र धेरै सरेको गलेको व्यक्तिहरूलाई लाखौँ खर्च गरेर पनि उपचार नभइरहेको व्यक्तिहरूलाई चाहिँ, केमिकल दबाईहरूले नसकेको व्यक्तिहरूलाई चाहिँ यी प्रडक्टहरूले नै आज नयाँ जीवन पाइरहेको छ, स्वास्थ्य पाइरहेको छ, नयाँ जीवन पाएर खुसी भइरहेको छ। त्यही भएर अहिले तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनी छौँ होइन। र कतिपयलाई त डेक्सनको बारे दाजुभाइ दिदीबहिनी होइन इष्टमित्रले सुनाउँछ, हामीले वाहियात यो फसाउने डुबाउने कुरा गर्छ। सरी, यसमा चाहिँ म भन्न चाहन्छु त्यो हाम्रो सोच, हाम्रो फिलिङ नै त्यो मात्रै हो। र यो डेक्सन कम्पनीको प्रडक्ट भनेको चाहिँ तपाईँ हामीले सुरु गरिसकेपछि तपाईँ हामीमा जुनसुकै नै रोग समस्या होस्, तपाईँ हामीले कन्टिन्युस सक्यो भने 3 टाइम र सकेन भने 2 टाइम चाहिँ तपाईँ हामीले 1 महिनादेखि लिएर 3 महिना, 4 महिना, 6 महिना जति जबसम्म हाम्रो समस्या हल हुँदैन तबसम्म तपाईँ हामीले चाहिँ सकिएको, त्यसरी मैले भनिसकेँ अघि नै दिनको 12 क्याप्सुल, त्यो पनि एक हप्ताभित्र होइन, र त्यहाँदेखि पनि बढाउनु पर्ने। सकेको तपाईँले प्रत्येक दिन प्रत्येक महिना 2 टाइम खानुहोस्, एक एक क्याप्सुल नै खानुहोस् हजुरले जुन। र त्यसरी चाहिँ हामीले चाहिँ लङसम्म चाहिँ खानु सक्यो भने जुनसुकै रोग, जस्तो सुकै समस्या रोग भनेको यो डेक्सन कम्पनीको प्रडक्टले राम्रै गर्छ, स्वास्थ्य हाम्रो समस्या रोगलाई हटाउँछ। तर तपाईँ हामीले चाहिँ एउटा निर्धुक्क भएर एउटा विश्वास, आत्मविश्वास गरेर यो प्रडक्टलाई सकिएको तपाईँ हामीले जति नै खाँदाखेरि पनि हामीले यो भित्र 90 क्याप्सुल छ होइन, यो भित्र 90-90 को छ होइन, यसमाथि 30 क्याप्सुलको छ होइन। तपाईँ हामीले सक्यो भने दिनको यो एकैचोटि खाँदा पनि कुनै यसले चाहिँ इन्फेक्ट गर्दैन, कुनै तपाईँ हामीलाई चाहिँ असर गर्दैन। यो हस्पिटलको त्यो केमिकल दबाई, सरकारी इङ्लिस दबाई जस्तो होइन, त्यसले चाहिँ तपाईँ हामीले जति खायो भने त्यति नै असर गर्ने हो। यो भनेको चाहिँ तपाईँ हामीले जति खान सक्यो होइन त्यति नै तपाईँ हाम्रो शरीरलाई मजबुत बनाउने, हाम्रो समस्या रोगलाई चाहिँ त्यति नै छिटो चाहिँ हल गर्छ। त्यही भएर तपाईँ हामीले सक्यो भने खाने दिनको यो 10-12 क्याप्सुल नै खाने, आरजी यो जेल 10-12 क्याप्सुल नै, यो लास्टमेन 10-12 होइन। यदि नसकेको खण्डमा चाहिँ तपाईँ हामीले कन्टिन्युस बिहान बेलुका गरेर चाहिँ एक क्याप्सुल एउटा एउटा जोरी, यो भालेर पोटे पनि भनिन्छ नेपाली, तपाईँ हामी नेपालीमा भने यो जोरीलाई चाहिँ त्यसरी खान सकिन्छ। थपमा चाहिँ तपाईँ हामीले यो लाइसमेन, यो स्पोलिना, यो आन्द्रोजी र यो कफी, मरेन्जी जुस होइन, तपाईँ हामीले चाहिँ यसको सापट्टिमा चाहिँ हामीले युज गर्न सक्छौँ। र विशेष गरी हामी नेपाली दाजुभाइमा होला रे थे भन्ने कुरा होइन मात्रै हुन्छ। र मैले थोरै हजुरहरूलाई मैले यो कुनै खोकेको बोकेको होइन, त्यत्तिकै होइन, मैले जब खाइसकेपछि युज गरिसकेपछि पाएको अनुभव र यसको विश्वास र मैले युज गरेको प्रडक्टहरूलाई पनि म एकचोटि हजुरहरूलाई जति मैले युज गरिरहेको छु, जति खाएको छु होइन, खाँदैछु होइन, त्यो प्रडक्टको लागि चाहिँ एकचोटि हजुरहरूलाई सबै मसँग भएको प्रडक्टहरूको फोटो हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो रुममा, यो रुममा भनेको म एक्लै पनि छु होइन, र यहाँ मैले चाहिँ जति नै हजुरहरूले हामीले यस्तै पैसा कमाएर, मलेसियामा चाहिँ यस्तो पैसाहरू पनि कमाएर, यस्तै पैसा कमाएर पनि हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि यस्तै पैसाहरू जोडजाम गरेर यस्तै पैसाहरूले नै यो डेक्सन कम्पनीको प्रडक्टहरू सेवन गरिरहेको छौँ। हजुरहरू स्वदेश विदेशमा रहनुहुन्छ होइन, यी जति खानुहुन्छ हजुरहरूले सकेको खानुहोस्। यहाँ विभिन्न किसिमको प्रडक्टहरू छ होइन, र मैले चाहिँ यसरी चाहिँ आफ्नो स्वास्थ्यको निम्ति आफैले युज गरेको प्रडक्टहरू यो कोठामा होइन, म त्यत्तिकै खोकेको बोकेको होइन, यी प्रडक्टहरू खाएर सेवन गरेर पाएको अनुभवहरू होइन। त्यही भएर चाहिँ हजुरहरूले पनि सकेको मैले भनिसकेँ होइन, जति थोरै धेरै सक्नुहुन्छ त्यति नै हजुरहरूले युज गर्न सक्नुहुन्छ। धेरै नै यति धेरै खानुपर्छ भन्ने छैन। र मैले विभिन्न किसिमका प्रोडक्टहरू मुख्य मैले आफ्नो स्वास्थ्यको लागि खाएको आरजी, जेल, लाइसमेन होइन, न्यू ब्ल्याक कफी भयो। यति चाहिँ मैले आफ्नो स्वास्थ्यको लागि त्यो 15-16 वर्षको समस्या रोगलाई हल गर्नुको निमित्त मैले चाहिँ खाएको हो। र यी अन्य प्रोडक्टहरू भनेको चाहिँ यो मसरुम पाउडर होइन, यसमा चाहिँ क्याप्सुलमा छ आरजी, यो क्याप्सुलमा छ जेल 90-90 को होइन। यो भनेको यही दुईवटा जोडी भाले र पोथे अथवा राजा र रानी भनौँ न होइन, यो दुईजनाको मिक्स यो भित्र चाहिँ क्याप्सुलमा पाइन्छ, क्याप्सुलमा छ। यो भित्र चाहिँ हजुरको यही दुईटा मिक्स गरेर मिस्काउटमा चाहिँ बनाएको यसलाई चाहिँ मसरुम पाउडर भनिन्छ होइन। यसलाई चाहिँ तपाईँ हामीले लिमिट कन्ट्रोलले चाहिँ पानीमा घोलेर हल्का थोरै पानीमा यस्तै मरेन्दी जुसमा यस्तै कफी टुथपेस्टसँग घोलेर पनि यो जुनसुकै समस्या रोगमा पनि तपाईँ हामीले यो मसरुम पाउडरलाई युज गर्न सक्छौँ। यसले चाहिँ अलिकति छिटो काम गर्ने गर्छन् किनकि यसमा चाहिँ पाउडरमा छन् होइन। तपाईँ हामीले पानी, मरेन्दी जुस, यस्तै टुथपेस्ट पानीमा घोलेर यहीसँग चाहिँ तपाईँ हामीले युज गर्न सक्छौँ। र यसमा भनेको होइन, यसमा चाहिँ क्याप्सुल हुन्छ, अलिकति टाइम टेबल हुन्छ, त्यही भएर चाहिँ अलि सिरियसली बिरामीहरूलाई चाहिँ हामीले यो मसरुम पाउडरलाई युज गराउन सक्छौँ। सेम यही हो होइन, आरजी र जेलकै पाउडर चाहिँ मिलाएर चाहिँ यो बट्टामा चाहिँ डुब्लो छ होइन। त्यही भएर हजुर हामीले डेक्सन कम्पनीको यो प्रडक्ट खाँदाखेरि त्यही पाएको अनुभव होइन, कतिपय दाजुभाइ दिदीबहिनीले चाहिँ डेक्सनको यो प्रडक्टहरूको वास्तविकता बुझिरहेको छैन, सुनेको पनि छैन कतिपयले, र विश्वास पनि हुँदैन। जब म चाहिँ के भन्न चाहन्छु भने मैले पनि म आफूलाई स्वस्थ बनाएँ यो डेक्सन कम्पनीको प्रडक्टहरू खाएर होइन, एउटा विश्वास भयो। र जब त्यो विश्वास पाइसकेपछि चाहिँ मैले पनि मै जस्तो पीडित व्यक्ति, ग्यास्ट्रिक रोगी, सुगर, चिनी रोग होइन, हात खुट्टा जमजमाउने, घाँटीको समस्या, टन्सिलहरू होइन, त्यस्तो व्यक्तिहरूलाई नेपाली दाजुभाइ लगायत मैले अहिले म्यानमारलाई पनि उपचार गरिरहेको छु र इन्डियनलाई पनि उपचार गरी यो प्रडक्टहरू खाने एउटा अवसर दिइरहेको छु। उहाँहरूको पनि राम्रो नै प्रतिक्रियाहरू आइरहेको छ, उहाँहरू पनि स्वस्थ भइराख्नु भएको छ, उहाँहरूले पनि विश्वास लिइराख्नु भएको छ। कतिपयले चाहिँ भन्नुहुन्छ कि यो वाइहेत हो, फसाउने डुबाउने भन्नुहुन्छ। र त्यो व्यक्ति नेपाली दाजुभाइले चाहिँ अब यो प्रडक्ट खुद यसको युज गरेको सेवन गरेको नै छैन, एउटा विश्वासै छैन होइन, त्यत्तिकैमा चाहिँ होला रे थेमा चाहिँ फसाउने डुबाउने मागो चाहिँ भन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी मानवलाई चाहिँ सबैभन्दा हामी जब यो धरतीमा जन्मिसकेपछि, जन्म लिइसकेपछि तपाईँ हाम्रो मानवमा कालो गोरो सेतो तपाईँ हामी हुन्छौँ र ती जति नै मानवहरूको सोच के हुन्छ, स्वस्थ रहनु, व्यस्त रहनु, धनी हुनु नै सबैको चाहना र इच्छा हुन्छ। जो कोही पनि गरिब दुखी भएर बस्नु मन लाग्दैन, रोगी भएर बस्नु रहर त छैन। र स्वास्थ्य तपाईँ हामीलाई हुनुको लागि त यो डेक्सन कम्पनीकै पावर प्रडक्टहरूलाई नै म चाहिँ विश्वास गरेको छु, किनकि म धेरै नै सानोदेखि लिएर ठुलो हस्पिटलहरूमा पनि छिरेँ र धेरै नै लगानी खर्चहरू पनि आफैले कमाएँ, आफैले घुमाएँ होइन, आफ्नो स्वास्थ्यको निम्ति चाहिँ। त्यही भएर हजुरहरूलाई प्लिज म के भन्न चाहन्छु भने सक्नुभएको बरु थोरै धेरै यो 30को युज गर्नुहोस्, आरजी होइन, यो जेल र यो अन्ड्रोजी स्पोलिना होइन, लास्टमेन कफी तपाईँले सक्नुहुन्न भने, तपाईँ हामीले सकेन भने कफीलाई मात्रै कन्टिन्युस दिनुहोस्। हजुरले कन्टिन्युस आफ्नो स्वास्थ्यको लागि यो कफीलाई युज गर्नुहोस्, कफी युज गर्नुहोस्। र टुथपेस्ट नम्बर 1, टुथपेस्टले चाहिँ मैले खोकिराख्नु पर्दैन, भोकिराख्नु पर्दैन। यो एउटा टुथपेस्टले तपाईँ हामी मानव र पशुपन्छीलाई गरेर चाहिँ तपाईँ हामीलाई चाहिँ 22-23वटा आइटमको चाहिँ समस्या रोगहरूलाई चाहिँ यही सानोतिनो समस्याहरू चाहिँ यो एउटा गानो चाहिँ टुथपेस्टले मात्रै चाहिँ तपाईँ हामीलाई स्वस्थ बनाउँछ होइन। त्यही भएर हजुर हामीले डेक्सन कम्पनीको प्रोडक्टलाई यो जिमिङ चक्लेट हैन विश्वास गर्नुहोस्। र म के भन्न चाहन्छु भने हजुर हामी यो डेक्सन कम्पनीको प्रोडक्ट रोगी व्यक्तिले, दुख बिराम भएको व्यक्तिले मात्रै युज गर्नुपर्छ, खानुपर्छ भन्ने छैन हैन। जो कोही स्वस्थ, सधैँभरि स्वस्थ रहनु र छिटो अलिकति बुढेसकाल हाम्रो फेसहरू, हाम्रो छालापनहरू हैन स्क्रिन गर्नुको लागि चाहिँ यो डेक्सन कम्पनीको प्रोडक्टहरू जो सुकै तपाईँ हामी रोगी निरोगी आफ्नो स्वास्थ्यको लागि चाहिँ सधैँ स्वस्थ रहनुको लागि चाहिँ जो कोहीले पनि युज गर्न सक्छौँ। र यो डेक्सन कम्पनीमा तपाईँ हामीले यो डेक्सन कम्पनी यो खानुलाई तपाईँ हामीसँग यो डेक्सन कम्पनीले सर्टिफिकेट माग्दैन, डिपोजिट पैसा धलौती माग्दैन, पढाइ लेखाइ भएको, बोल्नु सक्ने, बोल्नु जान्ने, योग्यताशील भएकोलाई मात्रै गर्दैन। जो कोही तपाईँ हामी सरेको गलेको, नाम लेख्नु जान्ने नजान्ने, अनपढ अशिक्षित, जात पात धर्म लिङ्ग वर्ग छुटाउँदैन। तपाईँ हामीले खाने हो हैन, यो गानुजी टुथपेस्टले ब्रस गर्ने हो, थुक्ने हो, स्वास्थ्य हुने हो, यसको अनुभव लिने हो, यसको अनुसरण गर्ने हो। र यसको विश्वास भइसकेपछि तपाईँ हामीले त्यही कुरालाई नै साथीलाई फोकस दिने हो। सिर्फ डेक्सन गर्नु, डेक्सनमा इन्ट्री हुनु र डेक्सन गर्नु भनेको त्यति हो। खानु पर्यो, घस्नु पर्यो, थुक्नु पर्यो, खानु पर्यो हैन, र यी प्रोडक्टहरू खानु पर्यो, स्वास्थ्य हुनु पर्यो। र त्यो स्वास्थ्य पाइसकेको अनुभव र त्यो प्रोडक्ट, यो प्रोडक्टहरू खाएर हामीले पाएको विश्वासलाई चाहिँ तपाईँ हामीले फोकस दिने हो। सिर्फ डेक्सन गर्नुलाई यति मात्रै चाहिन्छ। धनी हैन, सर्टिफिकेट पैसा धेरै हुनेले मात्रै चाहिँ गर्नुपर्छ भन्ने छैन। त्यही भएर हजुर हामीले चाहिँ यो डेक्सन कम्पनीभित्रको प्रोडक्टहरू सिर्फ आफूले आफूलाई आफ्नो स्वास्थ्यलाई चाहिँ पहिला मजबुत बनाउनु पर्यो, क्यारी बनाउनु पर्यो हैन। र जब तपाईँ हामीले यो खाइसकेपछि त्यो पाएको स्वास्थ्य र अनुभवलाई मात्रै सिर्फ हाम्रो दाई भाइ दिदी बहिनी काका काकी मामा माइजू जो व्यक्तिलाई चाहिँ जब इक्जाम्पलको लागि तपाईँ हामीले यो एउटा डेक्सन कम्पनीको जिमिन चक्लेट हैन, यसकै मात्रै पनि तपाईँ हामीले अनुभव लिन सक्छौँ र यसको मात्रै हामीले कुरा गर्न सक्छौँ। चौडाइ लम्बाइ यसमा फकाइ ललाइ फसाउने डुबाउने छैन, तपाईँ हाम्रो इच्छा र चाहना हो हैन। र यो एउटा गानुजी टुथपेस्टले तपाईँले समथिङ 4 महिना 3 महिना युज गर्नुहोस्, त्यसपछि कस्तो तपाईँलाई महसुस हुन्छ, कस्तो अनुभव हुन्छ, कुन कुन समस्या तपाईँको चाहिँ हल गर्छ यो डेक्सन कम्पनीको यो एउटा गानुजी टुथपेस्टले। त्यो कुरालाई नै मात्रै तपाईँ हामीले सेयर गर्ने साथी सङ्गीलाई चाहिँ डेक्सन कम्पनीको प्रडक्टले चाहिँ यस्तो मेरो समस्या थियो, यस्तो मेरो रोग थियो, मेरो चाहिँ हाल भयो समस्या रोग, तपाईँ पनि युज गर्ने हो कि ट्राई गर्ने हो कि हेर्ने हो कि, बस त्यति भएपछि तपाईँ हामीले संसार दुनियाँमा तपाईँ हामीसँग स्मार्टफोन छ, त्यो स्मार्टफोनले नै तपाईँ हामी एटुजेड यहाँ बसेर भेटेर मात्र होइन कि हामीले चाहिँ त्यो स्मार्टफोन तपाईँ हामीसँग अहिले सबैसँग हुन्छ, त्यो फोनबाट संसारभरि हाम्रो दाजुभाइ दिदीबहिनी साथीसँगी इष्टमित्र कति छ त्यसलाई सिर्फ तपाईँ हामीले चाहिँ मोबाइलको त्यो होइन, तपाईँ हामीले चाहिँ त्यो हाम्रो मोबाइलबाट चाहिँ त्यो साथीभाइलाई चाहिँ बचेको समय 5 मिनट 10 मिनट जति हुन्छ ती कुरा यही प्रोडक्टहरूको कुरालाई हामीले उहाँलाई सम्झाउने, सुनाउने, बुझाउने होइन। हामीसँग मोबाइल छ होइन, स्मार्टफोनहरू हुन्छ, स्मार्टफोन फेसबुक, भाइबर, व्हाट्सएप, हरेक इमो होइन, विभिन्न किसिमको छ। त्योबाट तपाईँ हामीले जुनसुकैबाट पनि हाम्रो देश विदेशमा छरिएर रहनुभएको दाजुभाइ दिदी बहिनीलाई चाहिँ हामीले यसको बारे हामीले पहिला आफ्नो स्वास्थ्यलाई क्यारी गर्नु पर्यो र अनुभव गर्नु पर्यो, अनुसन्धान अनुसरण होइन, अनुभव तपाईँ हामीले लिनु पर्यो। र त्यहाँदेखि चाहिँ तपाईँ हामीले साथी सङ्गी दाजुभाइ दिदी बहिनीलाई चाहिँ तपाईँ हामीले चाहिँ फोकस त्यसरी नै दिन सक्छौँ यो डेक्सन कम्पनीको प्रडक्ट। त्यो गर्दाखेरि चाहिँ तपाईँ हामीले स्वास्थ्य मात्रै नभएर यो भित्र डेक्सन कम्पनीभित्र चाहिँ तपाईँ हामीलाई मानवलाई चाहिने मुख्य स्वास्थ्य, समृद्ध, खुसियालीहरू होइन र देश विदेशको भ्रमणहरू पाइँदो रहेछ। अहिले मैले हेरिरहेको छु होइन, धेरैजना लिडर सरहरू मिसहरू हुनुहुन्छ, मेरै फेसबुक वालमा पनि मसँग फ्रेन्ड छ, उहाँहरू चाहिँ आज सिङ्गापुर, इन्डोनेसिया, फिलिपिन होइन, चाइना आफ्नो फ्यामिली म्याडम मिसहरू लिएर चाहिँ उहाँहरू चाहिँ 3-4वटा देश घुमिरहेको छ। र तपाईँ हामीले स्वास्थ्य हुँदै जाँदाखेरि त्यो समृद्धहरू छ पाइँदो रहेछ डेक्सन कम्पनीमा भन्ने मैले पूर्ण विश्वास पाइसकेको छु, महसुस होइन र देखिरहेको छु। त्यही भएर हजुर हामीले स्वास्थ्य हुँदै जाँदा अरू रोगी व्यक्ति सरेको गलेको व्यक्तिलाई पनि यो डेक्सन कम्पनीको प्रडक्टहरू खाने सरसल्लाह सुझाव जानकारी दिँदाखेरि चाहिँ त्यो खालको अवसर चाहिँ तपाईँ हामीले नचाहँदै नचाहँदै पनि अटोमेटिक बन्दो रहेछ। त्यही भएको कारणले गर्दाखेरि हजुरले जति थोरै धेरै कति अनुभव लिइराख्नु भएको छ डेक्सन कम्पनीको प्रडक्टको, कति तपाईँले चाहिँ कुन कुन आरजी जेलको, कुनको टुथपेस्टको, गानोजी टुथपेस्टको होइन, यो बेबी ओइल होइन, डेक्सन कम्पनीको उत्पादन यो बालमा लगाइने तेल होइन, अन्य कफी, कुनको अनुभव तपाईँलाई विश्वास भयो, कति अनुभवहरू तपाईँले गर्नु, त्यति चाहिँ हजुर हामीले हाम्रो देश विदेशमा छरेर रहनुभएको दाजुभाइलाई फोकस दिनुहोस्, सुनाउनुहोस्, बुझाउनुहोस्। जो व्यक्ति सरेको गलेको छ, धेरैभन्दा धेरै हस्पिटलमा खर्च गरिराख्नु भएको छ र पनि केमिकल दबाई खाएर पनि अस्वस्थ नै हुनुहुन्छ, उहाँको पैसा जति नै डुबाउनु भयो र पनि आफू स्वस्थ नभइरहेको व्यक्तिलाई खोज्नुहोस्, सुनाउनुहोस्, बुझाउनुहोस्। र तपाईँ हामी हिँड्दा हिँड्दै यो प्रडक्टहरू सेवन गर्दा गर्दै सरेको गलेको व्यक्तिलाई चाहिँ त्यो अवसर हामीले दिँदा उहाँलाई स्वस्थ बनाएर उहाँलाई खुसी बनाउँदाखेरि त्यो तपाईँ हामीले पनि छिटो ढिलो भनेको हाम्रो हातमा भर पर्ने कुरा हो। त्यो सिस्टमहरू तपाईँ हामी जो कहीँले पनि छिटो ढिलो चाहिँ हामीले पाउन सक्छौँ। डेक्सन कम्पनीको प्रडक्टहरू खाँदै जाने, बोल्दै जाने, हिँड्दै जाने, हिँड्दा हिँड्दै पनि तपाईँ हामी चाहिँ यो डेक्सन कम्पनीबाट चाहिँ त्यो सिस्टमहरू होइन, मान सम्मान, इज्जत होइन, स्वास्थ्य र ती कुराहरू चाहिँ तपाईँ हामीले पाउन सक्ने रहेछौँ। हिजोको दिनमा म पनि एउटा सरेको गलेको व्यक्ति र यस्तै बचेको समय टाइमहरूमा चाहिँ तास जुवा खेल्ने, बियर रक्सी खाने, रोडमा दाइ र भाइ साथी साथी भनेर चाहिँ खाइन्थ्यो पिइन्थ्यो जाँड रक्सी। त्यसपछि खाँदै जाँदाखेरि त्यही दाइ र भाइ नै चाहिँ हानाहान फाइट हुने, रोडमा लड्ने, रोडमा सुत्ने, रुखको जरामा सुत्ने होइन, रुममा झगडा गर्ने, त्यो खालको व्यक्ति हिजोको दिनमा म थियो। बचेको समयको यस्तै होइन, खाने पिउने, झगडा गर्ने, तास जुवा खेल्ने। र आज त्यो समयहरूलाई मैले छोडेर चाहिँ डेक्सन कम्पनीको प्रडक्टहरूको अनुभव गर्दै र स्वस्थ हुँदै आफूलाई स्वस्थ बनाउँदै अरूलाई स्वस्थ बनाउँदैछु। र ती बचेको समयहरूमा चाहिँ हजुर हामीले यसको फोकस गऱ्यो भने हामीले सिस्टम बनाउन सक्छौँ। र तपाईँ हामीले जुन जति दाजुभाइ दिदीबहिनी, हिजो म त्यही व्यक्ति हो होइन, म पनि हुन त हिजोको दिनमा मलाई पनि एउटा विश्वास थिएन यसको, कति धेरै नै दाजुभाइ दिदीबहिनी साथी सङ्गीले यसको बारे मलाई पनि फोकस दिनुभयो, तर मैले पनि बुझ्न चाहेन होइन। र जब यो बुझेपछि म निरन्तर खाँदै जाँदा मेरो 8 महिनामा चाहिँ त्यो समस्याहरू हल भयो। मैले चाहिँ स्वास्थ्य पाएँ, नयाँ जीवन पाएँ र अहिले एकदमै स्वस्थ छु, व्यस्त छु, खुसी छु। त्यसैको लागि त्यही भएर हजुरलाई पनि यो कुरा सुनाउन चाहेको हो। र डेक्सन कम्पनीको प्रडक्ट खाँदाखेरि हिजो मैले महिनामा त्यो जाँड रक्सी तास जुवा खेल्थ्यौँ होइन, चुरोट खैनी खाइन्थ्यो होइन, त्यसमा चाहिँ समथिङ 400 500 म्याक्सिमम् 250 देखिको चाहिँ अनावश्यक खर्च हिजोको दिनमा चाहिँ फालिन्थ्यो होइन। र त्यो खैनी चुरोट जाँड रक्सी खायो बियर होइन, र त्यसले कुनै केही पनि पाएन, कसैले पनि सम्मान गरेन, कसैले पनि तपाईँ हजुर भन्नु भएन होइन। त्यो गर्दाखेरि र जति खायो झन् अस्वस्थ, धुम्रपान होइन, कसलाई पो स्वास्थ्य दिन्छ, त्यो आफूलाई थाहा हुँदै पनि गरियो। र जब त्यो खाँदाखेरि त्यस्तो गर्दाखेरि म्याक्सिमम् 250 देखिको लिएर चाहिँ 400 500 600 सम्म चाहिँ अनावश्यक मा चाहिँ पैसाहरू खेर फालिएको थियो। र आज ती पैसालाई नै यहाँ डेक्सन कम्पनीमा सदुपयोग गरेर यही डेक्सन कम्पनीको प्रडक्टहरू किनेर खाएर स्वास्थ्य भयो, मान सम्मान पनि पाइँदो रहेछ, इज्जत पाइँदो रहेछ, मान सम्मान होइन, इज्जत। र हिजोको दिनमा मैले त्यो 400-500 फालेको पैसाले आज यो खाँदैछु, स्वास्थ्य हुँदैछु, त्यति नै स्वास्थ्य जाँगरिलो फुर्तिलो एकदमै होइन पनि दिने। र फेरि यो लिएर खाँदा पनि मलाई होइन 6% देखि मैले सुरु गरेको थिएँ होइन, बोनस महिनाको 6 रुपियाँबाट चाहिँ मैले सुरु गरेको। आज यी प्रडक्ट खाँदा खाँदा स्वास्थ्य हुँदै जाँदा विश्वास एकदमै जोस जाँगर फुर्तिलो यो डेक्सन कम्पनीको प्रडक्टले बनाउँदै जाँदा फेरि त्यो खाँदा स्वस्थ हुँदैखेरि पनि त्यो यसले दाँत रगतेर थुक्दाखेरि पनि म एक्लैले मात्रै गर्दाखेरि पनि मलाई चाहिँ आजभोलि डेक्सन कम्पनीबाट चाहिँ मैले जुन 170को 170 80 समथिङ म्याक्सिमम 200 रिङ्गेट राख्दिउँ होइन मलेसियाको पैसा, त्यो 200 रिङ्गेटको यो प्रडक्टहरू लिएर खान्छु, आफैले खान्छु, पिउँछु, मरेन्जी जुसहरू होइन, कफी पिउँछु होइन, हरेक अन्य कफीहरू हुन्छ छ होइन, आइटम जिमिन चक्लेट खान्छु, यसले दाँत रगड्छु। 200को सामान ल्याउँदाखेरि म एक्लैले मात्रै गर्दा पनि महिनाको 25 रुपियाँ चाहिँ उल्टो त्यो पैसा नै फेरि मलाई लिन्छ। 200 रुपियाँ त्यहाँ मैले चाहिँ डेक्सन कम्पनीमा अफिसमा यो सामान किनेर ल्याउँछु भने उसले 175 रुपियाँ सिरिप राख्छ र राखेकोमा चाहिँ मलाई यी सामानहरू दिन्छ होइन, यी प्रडक्टहरू दिन्छ। र फेरि उल्टो मलाई चाहिँ 25 रुपियाँ रिटर्न पनि दिन्छ होइन, मलाई प्रमाणपत्र पनि दियो, ताईको सम्मान पनि गर्यो, पिनको सम्मान पनि गरेको छ। त्यही भएर जति पनि नेपाली दाजुभाइ दिदीबहिनी साथी सङ्गी हुनुहुन्छ होइन, खानुहोस्, तपाईँले सुरु गर्नुहोस्, जिमिन चक्लेटबाट स्टार्ट गर्नुहोस्, डेक्सनको जिमिन चक्लेटबाट सुरु गर्नुहोस्। त्यसपछि हजुरले डेक्सन कम्पनीको गार्नन्सी टुथपेस्टलाई चेन्ज गर्नुहोस्, बजारको छोड्नुहोस्, दोकानको छोड्नुहोस्। र त्यसपछि तपाईँ जब नुहाइसकेपछि हामीले बालमा जो कोही बुढो पाखा बच्चा जो पनि हामीले नुहाइसकेपछि बालमा त तेल लगाइन्छ, तेललाई चेन्ज गर्नुहोस्, दोकानको बन्द गर्नुहोस्, डेक्सनको किन्नुहोस्। र तपाईँ हामीसँग बिहान र बेलुका दिनमा पनि हामीले खाइन्छ चिया होइन, त्यो चिया खाने छ भने तपाईँले दोकान र बजारको छोड्नुहोस्, डेक्सन कम्पनीको कफी विभिन्न किसिमको यी छ, हेर्नुहोस् डेक्सन कम्पनीमा होइन, अन्य छ, धेरै छ, मिठो हरेक छ यहाँ चाहिँ होइन। यसले तपाईँ हाम्रो स्वास्थ्यलाई पनि एकदमै कुनै असर गर्दैन, तपाईँ हामीलाई एकदम जोस जाँगर फुर्तिलो र स्वास्थ्य बनाउँछ। त्यही भएर त्यसपछि यिनीहरूको अनुभव गर्दै जानुहोस्। त्यसपछि तपाईँको समस्या छ, रोग छ, आरजी जेल खानुहोस्, लाइसमेन खानुहोस् होइन, स्पोलिना खानुहोस्, आन्द्रोजी खानुहोस् होइन, र मरेन्जी जुस पिउनुहोस्, कोरिपाइन जुस छ, अन्य यहाँ होइन कफीहरू धेरै आइटमको कफीहरू हुन्छ होइन, यी हेर्नुहोस्, यी चेन्ज गर्नुहोस्। र विशेष गरी मैले एउटा कुरा, तपाईँ बिहान र बेलुका उठ्ने बित्तिकै दाँत रगट्ने चेन्ज गर्नुहोस् र हात खुट्टा नुहाउँदाखेरि यो डेक्सन कम्पनीको सर्फ साबुन चेन्ज गर्नु, त्यो नै डेक्सन गर्नु। ती पैसा यति तपाईँ हामीले यति यो मुख्य तपाईँ हामीलाई चाहिने हेर्नुहोस् यति हो, यति चाहिन्छ। र तपाईँ हामीमा चिया खाने चलन छ त, यसमा इक्जाम्पलको लागि टुथपेस्ट, सर्फ, तेल होइन, कफी, यति चेन्ज तपाईँले बजारको र दोकानको छोडेर डेक्सन कम्पनीमा चाहिँ सदस्य बन्नुहोस्, खाता खोल्नुहोस्, मेम्बर बन्नुहोस्। तपाईँको जुनसुकै देशमा पनि एउटा खाता खोल्नुहोस्, डेक्सन कम्पनीमा सदस्य मेम्बर भइसकेपछि त्यो कार्ड भएपछि, त्यो नम्बर भएपछि तपाईँले विश्वभरि नै डेक्सन कम्पनीको प्रडक्टहरू पाउनुहुन्छ। त्यो डेक्सन कम्पनीको प्रडक्टहरू रुल नियमहरू दुई प्रकारको छ। सामान हेरी हेरी सामान सबैको सामान हेरेर हुन्छ, देश विदेशमा सप्लाई हुन्छ, गभर्मेन्ट ट्याक्स हुन्छ होइन, हरेक भन्सार तिर्छ। र त्यो देश विदेशमा डेक्सन कम्पनीको प्राइस बिल छ, त्यो प्राइसभित्र तोकिएकोमा चाहिँ तपाईँ हामीसँग डेक्सन कम्पनीको कार्ड छ, तपाईँ हामीसँग खाता नम्बर डेक्सनको छ भने त्यही जुनसुकै देशमा पनि त्यो डेक्सन कम्पनीले तोकिएको बनाएको एउटा प्राइस बिलभित्र चाहिँ तपाईँ हामीले खान सक्छौँ, पिउन सक्छौँ जुनसुकै देशमा विश्वमा। र यदि तपाईँ हामी इन्ट्री भएको छैनौँ, डेक्सन कम्पनीमा सदस्य छैन, मेम्बर भएको छैनौँ भने चाहिँ हामीले अलिकति महँगो हुन्छ होइन। इक्जाम्पलको लागि म यो डेक्सन कम्पनीको जिमिन चक्लेट अहिले 4 रिङ्गेटमा खाँदैछु भने हजुरहरूलाई 7 रिङ्गेट पर्न जान्छ। त्यो विचार गर्नुहोस्। त्यही भएर डेक्सन कम्पनीमा सदस्य बन्ने नबन्ने होइन। यो मरेन्जी जुसलाई मैले 32 रिङ्गेटमा एउटाको खान्छु भने हजुरहरूलाई 45 रुपियाँ पर्न जान्छ। तपाईँ हामीमा चाहिँ डेक्सन कम्पनीको कार्ड छैन, नम्बर छैन, हाम्रो चाहिँ डेक्सन कम्पनीमा चाहिँ नाम हामी सदस्य मेम्बर इन्ट्री भएको छैन भने त्यसरी चाहिँ रुल प्रडक्टहरू हेरी हेरी चाहिँ हुन्छ होइन। यो मलेसियाको रिङ्गेट चाहिँ 88 रिङ्गेट हजुरहरूलाई समथिङ 95 जति पर्नु जान्छ यो 90 क्याप्सुलको। त्यो रुल सिस्टम नियम चाहिँ डेक्सनभित्र चाहिँ डेक्सनको फाउन्डर डाक्टर लिम सिउले चाहिँ यो प्रोडक्टहरू उत्पादन गरेर त्यसरी चाहिँ मेम्बर एन्ड मेम्बरलाई चाहिँ त्यसरी चाहिँ प्राइस बनाइदिएको छ। त्यो भएर चाहिँ तपाईँ हामीले चाहिँ मेम्बर सदस्य भन्नु जरुर हुन्छ। त्यही भएर जब मेम्बर सदस्य भइसकेपछि डेक्सन कम्पनीभित्र इन्ट्री भइसकेपछि चाहिँ तपाईँ हामीले यही जिमिन चक्लेटबाट सुरु गर्नु सकिन्छ, टुथपेस्टबाट सुरु गर्नु सकिन्छ, कफीबाट तपाईँ हामीले चेन्ज गर्नु सकिन्छ र तपाईँ हामीले मसाज सरी यो बेबी ओइल तेल युज गर्न सक्छौँ। तपाईँ हामीमा पिनास बुखार छ भने टुथपेस्ट घोलेर पानी उमालेर त्यसमा बाफिन सक्छौँ। पिनास छ भने हामीले 15-20 मिनटसम्म चाहिँ त्यो तातो पानीमा चाहिँ यो दुईवटा फिटेर तपाईँ हामी बाफ लिन सक्छौँ। पिनास हामीसँग भएको समस्या त्योहरू चाहिँ हल हुन्छ। र घाँटीको समस्या टन्सिलहरू त्यस्तै होइन, चोटपटक हाम्रो भित्र छ भने यो फिटेर पनि तपाईँ हामीले यसरी पानीमा फिटेर पनि तपाईँ हामीले पिउन सक्छौँ। र त्यत्तिकै पनि तपाईँ हामीले हातमा यो टुथपेस्टलाई निचोरेर चाहिँ खान सक्छौँ। र यति भन्दै सम्पूर्ण जति पनि यस मेरा फेसबुक वालमा रहनुहुने डेक्सन कम्पनीका खुङ्खार महान लिडर सर, मिस, म्याडम र भर्खर भर्खर मेम्बर सर, मिस होइन, स्टार एजेन्ट, रुबी मेम्बर होइन, एसडी लगायत सम्पूर्णलाई म यो तितो शब्दलाई यहीँ टुङ्गाउँदै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। र सम्पूर्ण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र विशेष गरी यो डेक्सन कम्पनीको प्रडक्टलाई मनोरञ्जन गर्नुहोस्। नयाँ नयाँ व्यक्ति सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, डेक्सन कम्पनीमा भर्खरै आबद्ध हुनुभएको सदस्य मेम्बर बन्नुभएको हुनुहुन्छ भने यो डेक्सन कम्पनीको प्रडक्टलाई राम्रोसँग निहाल्नुहोस् होइन। हजुरले सबैभन्दा मुख्य भनेको सक्नुहुन्छ भने महिनामा यो 90-90 को एक सेट आरजी र जेल खानुहोस् होइन। यो एउटा स्पर्डिना खानुहोस् 90 को, अथवा सक्नुहुन्न भने 33 को खानुहोस् होइन। र विशेष गरी डेक्सन कम्पनीको प्रडक्टमा विश्वास जो व्यक्ति दाजुभाइ, नेपाली दाजुभाइ छैन भने हजुरलाई के भन्न चाहन्छु भने विश्वासै तपाईँले डेक्सन कम्पनीको प्रडक्ट छैन भने तपाईँले यी प्रडक्ट युज गर्नुहोस्। यसको अनुभव तपाईँले यति होइन, यो पोटेन्जी, यो स्पिरुलिना र यो मरेन्जी जुस पिउनुहोस्। त्यसपछि तपाईँलाई चाहिँ डेक्सनको कम्पनीको पावरफुल, यसले चाहिँ कति हर्ट गर्दो रहेछ, कति चाहिँ जोस जाँगर फुर्तिलो बनाउँदो रहेछ भन्ने हजुरहरू डेक्सन कम्पनीको वाइहेड भन्नु व्यक्ति जतिलाई चाहिँ म के फोकस दिन चाहन्छु भने हजुरले पोटेन्जी युज गर्नुहोस् नम्बर 1, सेकेन्ड स्पिरुलिना युज गर्नुहोस्, थर्डमा मरेन्जी जुस युज गर्नुहोस् भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, गुड मर्निङ डेक्सन।